नमस्कार। राष्ट्रियताको पहरेदारी जनअधिकारका पक्षमा खबरदारी हो न्युज नेपाल टेलिभिजन। अनि समय हो फटाफट न्युजको, साथमा छु म राजन जयगढी। अब लागौं फटाफट न्युजतर्फ। नमस्कार। राष्ट्रियताको पहरेदारी जनअधिकारका पक्षमा खबरदारी हो न्युज नेपाल टेलिभिजन। अनि समय हो फटाफट न्युजको, साथमा छु म राजन जयगढी। अब लागौं फटाफट न्युजतर्फ। बझाङ प्रदेशसभा निर्वाचन क्षेत्र नम्बर 1 को मतगणनाको अहिलेसम्मको परिणाममा नेपाली कांग्रेसको अग्रता कायमै रहेको छ। सोमबार बिहान 8:30 बजेसम्मको मतगणना परिणाम अनुसार नेपाली कांग्रेसका उम्मेद्वार अभिषेक बहादुर सिंह निकटतम प्रतिद्वन्द्वी भन्दा 241 मतले अगाडि हुनुहुन्छ। कांग्रेसका अभिषेक सिंहले अहिलेसम्म 8406 मत पाउनु भएको छ। एमालेका उम्मेद्वार दमन बहादुर भण्डारीले 8165 मत प्राप्त गर्नुभएको छ। त्यस्तै माओवादी केन्द्रका जनक बहादुर बुढाले 3113 र एकीकृत समाजवादीका दिलबहादुर सिंहले 2266 मत पाउनु भएको छ। सोमबार बिहान 8:30 बजेसम्मको सो निर्वाचन क्षेत्रका जय पृथ्वी नगरपालिका तथा खप्तरछान्ना गाउँ 26 पाथिभेरा र थालरा गाउँपालिकाको वडा नम्बर 9 र सुरमा गाउँपालिका तथा मस्टा गाउँपालिकाको वडा नम्बर 1, 2 र 3 को मतगणना भइरहेको मुख्य निर्वाचन अधिकृत सुदर्शन लामिछानेले जानकारी दिनुभयो। इलाम प्रतिनिधि सभा क्षेत्र नम्बर 2 मा नेकपा एमालेका उम्मेद्वार सुहाङ नेवाङले निरन्तर अग्रता लिइराख्नु भएको छ। एमालेका सुहाङले सोमबार बिहान 7:30 बजेसम्मको मतगणना अनुसार 8898 मत पाउनु भएको छ। उहाँका निकटतम प्रतिद्वन्द्वी नेपाली कांग्रेसका उम्मेद्वार डम्बर बहादुर खड्काले 6282 मत पाउनु भएको छ। त्यस्तै स्वतन्त्र उम्मेद्वार डेकेन्द्र सिंह थेगिमले 4634 मत पाउनु भएको छ। मुलुककै प्रसिद्ध पर्यटकीय स्थल खप्तडमा साइकल यात्रा गरिने भएको छ। सुदूरपश्चिम प्रदेशको उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालय अन्तर्गत रहेको प्रदेश पर्यटन विकास कार्यक्रम कार्यान्वयन इकाइ कार्यालयले आगामी 21 गतेदेखि साइकल यात्रा गरिने जानकारी दिएको छ। प्रदेश पर्यटन विकास कार्यक्रम कार्यान्वयन इकाइ कार्यालयका योजना अधिकृत दानबहादुर थापाले खप्तड क्षेत्रमा साइकल यात्राका लागि आवश्यक तयारी पूरा भइसकेको जानकारी दिनुभयो। उहाँले वैशाख 21 गतेदेखि 28 गतेसम्म साइकल यात्रा गरिने पनि बताउनुभयो। खप्तडको पर्यटन प्रवर्धन तथा प्रचार प्रसारको उद्देश्यले साइकल यात्राका लागि प्रदेश सरकारले चालु आर्थिक वर्ष 2080-81 मा 10 लाख रुपियाँ बजेट विनियोजन गरेको योजना अधिकृत थापाले बताउनुभयो। खप्तड साइकल यात्रा डडेलधुराबाट खप्तडको त्रिवेणी धामसम्म सञ्चालन हुनेछ। साइकल यात्राका लागि परामर्शदाताहरूसँग छलफल समेत भइसकेको छ। यसैबीच प्रदेश पर्यटन विकास कार्यक्रम कार्यान्वयन इकाइ कार्यालयले चालु आर्थिक वर्ष 2080-81 मा पर्यटकलाई लक्षित गर्दै खप्तडमा बीचपानीदेखि त्रिवेणी धामसम्म 4.5 किलोमिटर पदमार्ग निर्माण गर्न 79,79,675 रुपियाँ बजेट विनियोजन गरिएको पर्यटन इकाइ कार्यालयले जनाएको छ। 135औं श्रमिक दिवस अन्तर्गत श्रमिक सप्ताहका क्रममा कैलालीको अत्तरियामा वक्तित्व कला प्रतियोगिता आयोजना भएको छ। श्रम तथा रोजगार कार्यालय कैलालीको आयोजनामा वक्तित्व कला प्रतियोगिता भएको हो। समृद्ध राष्ट्रका लागि मर्यादित काम शीर्षकमा भएको वक्तित्व कला प्रतियोगितामा कैलालीका 3वटा स्थानीय तह सहभागी रहेका थिए। श्रम तथा रोजगार कार्यालय कैलालीका प्रमुख जनक सिंह ओखेडाले प्रतियोगितामा कञ्चनपुरका दुई पालिकालाई बोलाएको भए पनि सहभागिता नभएको बताउनुभयो। प्रतियोगितामा धनगढी उपमहानगरपालिका तथा गोदावरी र गौरीगंगा नगरपालिकाको सहभागिता रहेको थियो। हरेक वर्ष 1 मेमा मनाइने अन्तर्राष्ट्रिय श्रमिक दिवसका अवसरमा श्रम सप्ताह मनाउने गरिएको छ। आइतबार अत्तरियामा भएको वक्तित्व कला प्रतियोगितामा गोदावरी नगरपालिका स्थित एभरेस्ट एकाडेमीका दिया भट्ट प्रथम हुनुभएको छ भने धनगढी उपमहानगरपालिका स्थित त्रिभुवन माध्यमिक विद्यालयकी पूर्णिमा चौधरी दोस्रो र गोदावरी नगरपालिकामा रहेको दुर्गा लक्ष्मी नमुना माविकी निकिता अवस्थी तेस्रो स्थान प्राप्त गर्नुभएको छ। गौरीगंगा नगरपालिका स्थित कुमुदिन आदर्श विद्या निकेतनकी सबिना भट्टराई र बिहानी क्षितिज इङ्ग्लिस बोर्डिङ स्कुलकी निमांसा जोशीले सान्त्वना स्थान प्राप्त गर्नुभएको छ। प्रतियोगिता समापनका अवसरमा गोदावरी नगरपालिकाकी उपप्रमुख शारदा रोकाया, श्रम कार्यालयका प्रमुख ओखेडा लगायतले विजेता विद्यार्थीहरूलाई पुरस्कार वितरण गर्नुभएको थियो। सुदूरपश्चिम प्रदेश तथा लुम्बिनी र कर्णाली प्रदेशका पहाडी भूभागमा आज सोमबार आंशिक बदलीदेखि साधारणतया बदली रहने देखिएको छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार आज सुदूरपश्चिम प्रदेश तथा कोशी, गण्डकी र कर्णाली प्रदेशको पहाडी भूभागका केही स्थानमा मेघगर्जन र चट्याङसहित हल्का वर्षाको सम्भावना रहेको छ। त्यस्तै देशको उच्च पहाडी तथा हिमाली भूभागका केही स्थानमा हल्का हिमपातको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। हवस् त अहिलेलाई न्युज फटाफट यति नै। राष्ट्रियताको पहरेदारी, जनअधिकारका पक्षमा खबरदारी हेर्दै गर्नुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।